भने के गर्छौ?
हँ? आफै भन्दैछौ त।
ढुङ्गी नरहेछु भने म के गर्छौ?
आफै भन्यौ त ढोङ्गी रहेछु।
बाबा हो बाबा।
मनको कुरा मुखमा फ्याट्टै हो।
अभियन्ता भनेर चिन्ने कि वेदिका केसी र सानी कन्या माताको फेरि सामाजिक सञ्जालमा पर्यो लफडा। सामाजिक सञ्जालबाटै अभियन्ता वेदिका केसीले तिमी ढुङ्गी हौ, ढुङ्गी माता भनेपछि एकदमै चर्केको छ। दर्शकबिन, किन यसरी बार बार सामाजिक सञ्जालमा माता र यी अभियन्ता वेदिका केसी बीच सामाजिक सञ्जालमा झगडा परिरहन्छ त? केही समय अगाडि राधिका दाससँग पनि उनको त्यस्तै भएको थियो र राधिका दासले मुद्दा हालेकी थिइन् भने उनीले अहिले मुद्दा खेपिरहेकी छिन्। तर फेरि एकजना सानी कन्या माता, सानी बच्चे जस्तो देखिन्छन्, उनीसँग सामाजिक सञ्जालमा लफडा गरिरहेको ल यो हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
भने के गर्छौ?
हँ? आफै भन्दैछौ त।
ढुङ्गी नरहेछु भने म के गर्छौ?
आफै भन्यौ त ढोङ्गी रहेछु।
बाबा हो बाबा।
मनको कुरा मुखमा फ्याट्टै हो।
के गर्छौ?
यहाँ त मान्छे मान्छेलाई थाहा छ मेरो विवाह भएको छैन भनेर।
तिमी पनि त आफै रहेछौ त अनि तिमी बिहे गरेको।
बिचरा।
मान्छे मान्छेलाई थाहा छ।
यसरी बस्नु राम्रो कुरा होइन।
आफै भन्यो म ढोङ्गी रहेछु भने के गर्छौ भने केही गर्दिनँ, थाहा छ।
नरहेछु भने के गर्छौ भनेको, नरहेछु भने।
त्यो सेकेन्डमा आयो नि त, पहिला त मनको कुरा फ्याट्टै आउने हो नि त मुखमा।
यति कुरा भन्नुभयो नि बहिनीले के को दबाई खान्छ?
पहिले छोडेर यो मेन्टल्ली भएको मान्छे चुप लागेर गयो हुन्छ यहाँदेखि।
बहिनीले के को दबाई?
मेन्टली।
हेलो साथीहरू, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मडैदेखि नमन अनि नमस्ते भन्दै सामाजिक सञ्जाल तातियो वेदिका केसी र एकजना कन्या कुमारीको लफडा किन यसरी अहिले धर्मका नाममा सामाजिक सञ्जालमा बाजिरहेका छन् त? यदि गलत छन् भने वेदिका केसीले गएर मुद्दा हाल्न सक्छिन् भन्ने कुरा प्रश्न उठिरहेको छ सामाजिक सञ्जालमा दर्शकबिन। तर उनीहरूले अहिले यसो हेर्दाखेरि बार बार पटक पटक गरेर माताहरू सामाजिक सञ्जालमा ल्याउँदै वेदिका केसीले ढुङ्गी भनेर नाम दिइरहेकी छिन्। अहिले संसारकै सबैभन्दा सानी कान्छी बच्ची उमेरकी एउटी कन्या माता ल्याएकी छिन् र कन्या मातासँग लफडा पर्दै गरेको अगाडि तपाईँले भिडियो क्लिप हेर्नुभयो होला दर्शकबिन। के अहिले हाम्रो समाज कता जाँदैछ भन्ने प्रश्नै प्रश्न उठिरहेको छ। हो दर्शकबिन, सामाजिक सञ्जालबाट यस्तो कुराहरू नियन्त्रणमा आउँदैन, अझै बल्झिँदै जाने गर्छ र सामाजिक सञ्जाल भड्किरहेको छ। धर्मका नाममा कहिले के कहिले के भइरहेको छ भने साँच्चीकै भन्नुपर्दा यदि धर्मका नाममा, माताका नाममा यदि साँच्चीकै धर्म बेचेर ठगिने मेलो गर्दैछ वेदिका केसीले भने जस्तो हो भने सरकार के हेरिरहेको छ भन्ने प्रश्नै प्रश्न उठिरहेको बेला यही समय अगाडि वेदिका केसी र राधिका दासको त्यस्तै लफडा भइरहेको थियो। सामाजिक सञ्जालमा राधिका दासले हरेक ठाउँमा गएर चाहिँ दायाँ बायाँ गरेको भन्दै आरोप लगाइसकेपछि राधिका दास अमेरिकाबाट आउने बित्तिकै वेदिका केसीलाई मुद्दा हालेकी थिइन् भने साइबर क्राइमको मुद्दा धाइरहेकी थिइन्। त्यतिले नचेतेर दर्शकबिन फेरि पनि सामाजिक सञ्जालमा कन्या कुमारी मातालाई ल्याएर उनले बारम्बार हाइलाइटमा आउनका लागि हो कि न किन हो यसरी लफडा मचाइरहेकी छिन्। हो दर्शकबिन, वेदिका केसीले राखेका कुराहरू पनि कति कुराहरू सही होलान्, तर यसरी साना साना बच्ची माताहरूलाई ल्याएर उनीहरूको बदनाम गर्नु पनि हुँदैन। यदि साँच्चीकै वेदिका केसीले राम्रो कदम चालेको हो भने उनले उनै नानीसँग भेटेर सत्य तथ्य के हो क्लियर गर्दा हुन्थ्यो। सामाजिक सञ्जालमा ल्याएर सामाजिक सञ्जाल रङ्ग्याउनु राम्रो कुरा होइन। भोलि समाजले के सिक्छ? दुखै लाग्दो कुरा छ दर्शकबिन, त्यही भएर मैले भिडियो ल्याएको हो। हुन त यति साना साना माता कसरी हुन्छन् होला भन्ने लाग्छ, तर ज्ञान भन्ने कुरो सानासँग आउँछ, ठुलासँग आउँदैन भन्ने कुरा हुँदैन। ज्ञान भगवान प्रकट भयो भने पक्कै पनि मान्छे हो, मान्छेमा आउँछ होला भन्ने अन्धविश्वास छ हामी नेपालीको। दर्शकबिन, हामी नेपालीमा साँच्चीकै भन्नुपर्दा अन्धविश्वास छ भन्ने चलन पनि छ, तर साँच्चीकै धामी झाँक्री चाहिँ रेलीमा हुन्छन्, किनकि धामी झाँक्रीहरू रेली हामीले हाम्रै गाउँघरमा देख्दै आएका छौँ र उनीहरूमाथि हामीले पूर्ण विश्वास राखेर हामीलाई तलमाथि केही भयो भने धामीहरू राखेर जोखना हेराउने अनि झारफुक गर्न लाउने चलन पनि छ। यतिको हुँदाहुँदै पनि हाम्रो नेपाली समाजमा हरेक कुरा अहिले सामाजिक सञ्जालले गर्दाखेरि अनेकौं यस्तै होडबाजी चलिरहेका छन्। वेदिका केसी भाइरल हुनका लागि राधिका दास हुँदै हरेक माता र हरेक गुरुहरूको नाम लिँदै आएकी भनेर उनीमाथि आरोप पनि लागेको छ। यति मात्रै होइन दर्शकबिन, वेदिका केसीलाई मोडल भएर उनी मोडल र अनि म्युजिक भिडियो खेल्ने चाहना अनि हिरोली बन्ने चाहना थियो, तर कसैले नपत्याएपछि हाइलाइटमा आउनका लागि उनले चलेका चलेका माताहरू अनि चलेका चलेका हिरो हिरोइन र चर्चित चर्चित व्यक्तिहरूलाई उनले विवादमा ल्याएर चाहिँ आफू चिनिन खोजेको भन्ने प्रश्न पनि सामाजिक सञ्जालमा लागेको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ यो बारेमा? कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यस्तै यस्तै भिडियो हेर्नका लागि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भने पुनः आशा गर्दै आज यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।